सामाजिक सञ्जालमा थुप्रै खालका कुराहरू आइरहेका हुन्छन्। कतै काजु खाँदैमा सेक्स पावर बढ्छ अरे भन्ने कुराहरू आउँछन्, कतै किसमिस खाँदैमा पावर बढ्छ अरे भन्ने कुराहरू आउँछन्। कुनै कुनै कुराहरू सही नै आउँछन्, राम्रै आउँछन्, तर कुनै कुराहरू चाहिँ भ्रम फैलाउने खालका आउँछन्। आज म लसुनको बारेमा कुरा गर्दैछु कि लसुन खाँदैमा सेक्स पावर बढ्ने, सेक्स इच्छा जाग्ने अथवा छिटो झर्ने समस्या छ भने त्यो पनि ठिक हुने, अथवा पेनिसमा कुनै फिलिङ नै नहुने, छिटो लुलो हुने, कडा नहुने, यस्ता यस्तै छ भने पनि के लसुनले फाइदा गर्छ त भनेर सोधेका प्रश्न पनि थिए र यस विषयमा भिडियो बनाउन आवश्यक छ जस्तो पनि लाग्यो। किनकि कोही दबाई खान पनि चाहनुहुन्न, डाक्टरकोमा जान पनि चाहनुहुन्न, तर केही घरेलु उपाय गरेर अथवा घरमा भएका केही कुराहरू खाएर ठिक हुन्छ भने त्यसैलाई नै अपनाउन चाहन्छु भन्नेहरू पनि हुनुहुन्छ। त्यसैले आज यो भिडियो बनाउँदैछु। भिडियोलाई पुरै हेरेर साथ दिनुहोला, काम लाग्न सक्छ। म ममता आर्यालले विगत एक वर्षदेखि, एक वर्षभन्दा धेरै नै भयो, सेक्स सम्बन्धीका भिडियोहरू लिएर आइरहेकी हुन्छु। हुन त मेरो विधा यौन साहित्य हो, शृङ्गारिक लेख हो। म गजल मुक्तकहरू शृङ्गारिक लेख्छु र यौन साहित्यका कथाहरू लेख्छु। अनि विगत एक वर्षदेखि चाहिँ काम जिज्ञासुका भिडियोहरू लिएर आएकी हुन्छु। मैले भनेका भिडियोहरू सही होइन, गलत हो जस्तो लाग्छ भने तपाईँहरू डाक्टरसँग सल्लाह पनि लिन सक्नुहुन्छ। डाक्टरहरूका पनि थुप्रै युट्युब च्यानलहरू छन्, त्यता गएर नि हेर्न सक्नुहुन्छ। अनि कतै कतै भन्नुहुन्छ तपाईँले भनेको र डाक्टरले भनेको एउटै छ भिडियोहरू, तपाईँले डाक्टरको कपी गर्नुभयो भन्नुहुन्छ भने पनि भन्नुहोस्। त्यो अब सबै सही कुराहरू बताउन आवश्यक छ। म पनि थुप्रै डाक्टरसँग सल्लाह लिएकी हुन्छु, बुझेर नै भिडियो लिएर आएकी हुन्छु। त्यसैले मैले भनेका भिडियोहरू कतै कुनै न कुनै कतै होइन जस्तो लाग्छ, गलत जस्तो लाग्छ भने चाहिँ तपाईँ डाक्टरसँग सल्लाह चाहिँ लिनुहोस् भन्न चाहेँ। भन्दै आजको भिडियोलाई सुरु गरौँ। च्यानललाई सब्सक्राइब गरिदिनु होला। डिस्क्रिप्सनमा अरू च्यानलका लिङ्क पनि छन्, मैले अरू विषयहरूका बारेमा पनि बोल्ने गर्छु, त्यसैले ती च्यानल पनि हेर्नुहोला। मेन्सन गरेकी छु mamata.lailai channel, त्यसमा पनि अब थुप्रैका कथाहरू आउँदैछन् जुन समाजका अगाडि ल्याउन आवश्यक छ, ती कथाहरू आउँदैछन्, ती कथा पनि हेर्नुहोला भन्दै आजको विषयवस्तुतर्फ लागौँ है त। पहिलो कुरा कहाँबाट सुरु गरौँ भने तपाईँहरू डाक्टरकोमा जान चाहनुहुन्न, आफ्नो वीर्य छिटो स्खलित हुन्छ अथवा कसैको चाहिँ इनआउट गर्दा गर्दै नै लुलो हुन्छ अनि कामै नगर्ने खालको हुन्छ, कसैको छिटो झर्छ, कसैलाई चाहिँ फोरपेले गर्दासम्म चाहिँ कडा हुने, जब इनआउट गर्न थाल्छन् त्यसपछि लुलो हुने, अनि सेक्स नै भइसके पनि थोरै मात्रामा हुने, पार्टनर पनि खुसी नहुने र आफ्नो पनि मुड खराब हुने, यस्ता यस्ता समस्याहरू तपाईँले थुप्रै देखिरहनु भएको छ होला, महसुस गर्नु भएको छ होला, कतै साथीहरूसँग सुन्नु पनि भएको छ होला। यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने? तपाईँहरू डाक्टरकोमा पनि जान चाहनुहुन्न, डाक्टरलाई पनि भन्न चाहनुहुन्न, अब के गर्ने भन्ने कुरा आउँछ। लसुन भनेको एउटा यस्तो शक्तिशाली कुरा हो जसले तपाईँलाई थुप्रै कुराहरूबाट, रोगहरूबाट अथवा तनावहरूबाट हुन्छ नि, सेक्स सम्बन्धीका केही कुराहरूबाट तपाईँलाई तनाव चिन्ता लिइरहनु भएको हुनसक्छ, ती कुराहरूबाट मुक्त बनाइदिन्छ। लसुन कस्तो खालको मान्छेले चाहिँ खानुहुन्न भने जसको शरीर पहिल्यैदेखि नै हिट छ, हिट भएको शरीरमा अब पावर त आइहाल्छ। कसैको शरीर चाहिँ जहिलेसुकै चिसो हुने, अनि त्यसपछि जस्तै चिसो शरीर रहेछ यसको भन्ने त्यो सुन्नु भएको छ होला नि। र कसैको शरीर चाहिँ जति बेला नि तातिरहने, तातो खालको शरीर, अनि केही कुरा खाए पनि छिट्टै तात्ने, यस्तो यस्तो हुन्छ। एकदमै तातो छ भने तातोमा तातो कुरा मिसाउँदा अझै धेरै तातो हुन्छ। त्यसैले एकदमै गर्मी खालको शरीर छ भने तपाईँहरूले त्यसको प्रयोग नगर्दा नि हुन्छ। यदि त्यस्तो खालको शरीर छ नै भने तपाईँहरूलाई यस्ता समस्या पनि हुँदैन होला। र अर्को कुरा चाहिँ कसैले सर्जरी गर्नुभएको छ भर्खरै भर्खरै भने त्यस्तो अवस्थामा पनि लसुनलाई खानु हुँदैन। र अरू कस्तो अवस्थामा खाने भन्दा हुन त नर्मल्ली सेक्सका लागि बाहेक अन्य कुराका लागि पनि लसुन खान आवश्यक छ। लसुन खानुको फाइदाहरू म अर्को भिडियोमा लिएर आउँला। अहिले चाहिँ सेक्स सम्बन्धी काम जिज्ञासुका भिडियो बनाउने भएको हुनाले चाहिँ काम जिज्ञासु सम्बन्धीकै कुरा गरौँ। छिटो झर्ने समस्या भइरहेको छ केही समयदेखि, अथवा कडा नहुने खालको भइरहेको छ, इनआउट गर्ने अप्ठ्यारो हुने खालको लुलो भएको छ, अथवा सेक्स नै भए पनि छिटै झर्छ, यस्ता यस्तै समस्याहरू भएको छ भने चाहिँ यस्तो अवस्थामा तपाईँहरूले लसुन खान सक्नुहुन्छ। यो एकदमै राम्रो। तपाईँहरू डाक्टरसँग बुझ्नुभयो भने अथवा डाक्टरहरूका थुप्रै युट्युबहरू च्यानल छन्, जुनसुकै कन्ट्रीमा पनि कन्ट्रीका भिडियो पनि हेर्न सक्नुहुन्छ। किनकि संसारका सबै मान्छेको जन्म हुने तरिका एउटै हो, उनीहरूको इरेक्सन हुने तरिका सबैको, कसैको लङ टाइम होला, कसैको सर्ट टाइम होला, कसैका आकार ठुला होलान्, कसैका साना होलान्, कसैका गोरा होलान्, कसैका काला होलान्, यो मात्र फरक हो। तर सबैको उपचार विधिहरू चाहिँ एउटै नै हुन्छ। त्यसैले थुप्रै खालका तपाईँहरू इङ्ग्लिसमा सुन्न पनि सक्नुहुन्छ, हिन्दीमा सुन्न पनि सक्नुहुन्छ, नेपालीमा सुन्न पनि सक्नुहुन्छ। डक्टरहरू सबै भाषामा सबै कन्ट्रीका डक्टरहरूले यस विषयमा भिडियोहरू पनि राख्नु भएको छ, तपाईँहरूले यसो सर्च गर्नुभयो भने देख्नुहुनेछ। अनि मेरै मात्र भिडियो हेर्नुपर्छ भन्ने छैन है, तपाईँहरू मेरो मात्र भिडियो नहेरेर अरू विषयका भिडियो, अरू डक्टरहरूका भिडियो पनि हेर्न सक्नुहुन्छ। उहाँहरूले भन्ने शैली तपाईँहरूलाई बुझ्न गाह्रो होला अथवा के होला, म चाहिँ तपाईँहरूले बुझ्ने भाषामै बोल्ने प्रयास गरेकी हुन्छु। र अर्को अब के कुरा गर्दै थिएँ भने यो चाहिँ तपाईँहरू रिसर्च गर्न पनि सक्नुहुन्छ, यसले फाइदा गर्छ कि गर्दैन भन्ने कुरा। र अर्को कुरा तपाईँहरूले नि महसुस गर्न सक्नुहुन्छ कि बिहान उठेपछि एउटा दुईटा लसुनलाई खान सक्नुहुन्छ। लसुनको गन्ध धेरैलाई मन नपरेको नि हुनसक्छ, खाने बित्तिकै पेटमा एकदमै जलन भएको पोलेको नि हुनसक्छ। यदि त्यस्तो पोल्छ भने पनि आत्तिनु पर्दैन, तपाईँहरू पानी खाएपछि त्यो ठिक भइहाल्छ। जसैले कसैको लसुन खाने बानी छैन, काँचो प्याज खाने बानी छैन भने त्यो खाँदाखेरि चाहिँ त्यो प्याजको हस्को आयो, लसुनको हस्को आयो भन्नेहरू पनि हुनुहुन्छ नि त। त्यसैले त्यस्तो हुन्छ भने पनि तपाईँहरू पानी खानुहोस्, पानीसँग खाए पनि ठिकै हुन्छ। यसलाई खाने पनि थुप्रै विधिहरू छन्, त्यसरी काँचै खानभन्दा अरू अन्य विधि छैन भन्ने हुन्छ। तरकारीहरूमा पनि राखेर प्रयोग गरेर खान सक्नुहुन्छ। लसुनहरूकै अचार बनाएर खाने चलनहरू पनि छ, तपाईँहरूले पनि देख्नु भएको छ होला, कतै कतै लसुनकै अचार चापेर राखेर त्यो अचारलाई खाने चलन हुन्छ। अनि कतै बोइल गरेर खाने चलन हुन्छ, कतैतिर चाहिँ पोलेर खाने चलन पनि हुन्छ। पुरानो पुरानो हजुरबा हजुरआमाहरूलाई तपाईँहरूले यता कतै देख्नुभयो भने चाहिँ उहाँहरूले चाहिँ लसुनहरूलाई पोलेर खाएको कतै कतै भेटाउन सक्नुहुन्छ। मैले थुप्रै ठाउँमा अलि पुरानो हजुरबाहरूलाई चाहिँ मैले यसरी हजुरबा हजुरआमाहरूले चाहिँ पोलेर खाँदाखेरि चाहिँ ग्यास्ट्रिक सेस्ट्रिक ठिक हुन्छ, राम्रो हुन्छ भनेर चाहिँ खाना चाहिँ लसुन खाइरहेको पनि देखिरहेको हुन्छ। र अर्को कुरा चाहिँ के भन्न चाहेँ भने जस्तै यसलाई चाहिँ कसरी खाने भन्ने कुराहरू छ नि त। बिहान पख खानुहोस्, बिहान पख खाए पनि राम्रो हुन्छ। र कसैले साँझ पख खाने गर्छु भन्नुभयो भने आफ्नो पार्टनरसित हुनुहुन्छ भने त्यो हस्को मन पर्दैन कि भन्ने कुराले मात्र हो। यदि तपाईँ सेक्स गर्दै हुनुहुन्छ आज राति भने चाहिँ तपाईँ अब 10 बजीतिर सेक्स गर्दै हुनुहुन्छ भने 6-7 बजीतिर तपाईँहरूले लसुनलाई खान सक्नुहुन्छ। यसले गर्दा पनि तपाईँहरू बिस्तारै बिस्तारै महसुस थाहा पाउँदै जानुहुनेछ। आज खानुभयो भन्दैमा आजै त्यो लागु हुने होइन। जस्तै तपाईँलाई डक्टरले दबाई दिनुभयो भने पनि त्यो 1-2 दिनलाई दिनुहुन्न, कम्तीमा पनि एक हप्तालाई दिनुहुन्छ अथवा पछि थप्नुपर्छ, यति खाएर हेर्नुहोस् भन्नुभएको हुन्छ। हरेक कुराहरू खाने बित्तिकै लाग्दैन, एकछिन एकछिन टाइम लाग्छ। रक्सी हो, खाने बित्तिकै एकैछिनमै त्यसले रियाक्सन गरिहाल्छ, होइन भने चाहिँ अरू कुराहरूलाई केही समय लाग्छ। त्यसरी नै तपाईँहरूले लसुन खान थाल्नुहोस्, एक हप्ता हेर्नुहोस्, त्यसपछि अनुभव लिनुहोस्, महसुस गर्नुहोस् के के फरकहरू आइरहेको छ, ती ती कुराहरू चाहिँ विचार गर्नुहोस् भनेर यो भिडियोबाट पनि जानकारी दिन चाहेँ। अर्को मेन कुरो चाहिँ के भन्न बिर्सेछु भने जुन लसुन पनि थुप्रै प्रकारका लसुनहरू पाइन्छन्, चाइनिज लसुन, भोटे लसुन, पहाडी लसुन, थुप्रै प्रकारका लसुनहरू सुन्नुभएको छ होला। तपाईँहरूले चाहिँ कस्तो खालको लसुन खानुहोस् भने पहाडी लसुन जुन पहाडमा फलेको हुन्छ त्यो ठुलो पनि हुँदैन, फोक्न पनि फोक्नी भन्छन् यता चाहिँ बोक्रा फाल्ने कुराहरूलाई चाहिँ फोक्नी भन्छन्। त्यो जुन बाहिरको त्यो बोक्रा हुन्छ त्यो पनि फाल्न सानो सानो हुन्छ नि, ठुलो खालको लसुन नै जुन सानो खालको छ पहाडमा फलेको छ त्यस्तो त्यस्तो खालको लसुनहरू खानुहोस्। पहाडमा अझै कस्तो खालको लसुन हुन्छ भने जुन यो माथि भोटे लसुन भन्ने देख्नु भएको छ होला, अलिक ठुलो खालको लसुन फोक्न सजिलो हुने, यति यति ठुलो ठुलो दाना भएको हुन्छ। तर पहाडी लसुन चाहिँ कुनै एउटै मात्र हुन्छ, त्यो सानो हुन्छ, त्यो खानुभयो भने चाहिँ अझै धेरै राम्रो गर्छ। पहाडमा फलेको सानो खालको जुन पहाडै लोकल लसुन भनेपछि तपाईँहरूले चिनिहाल्नुहुन्छ, ठुलो लसुन र सानो लसुनको फरक तपाईँहरूले बुझिहाल्नुहुन्छ। त्यसमा चाहिँ ध्यान दिनुहोला। तपाईँहरूलाई पनि यो कुरा सुन्नु भएको थियो कि कतै आफूले महसुस गर्नुभएको थियो कि त्यो कुरा पनि कमेन्टमा लेखिदिनु होला। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। थुप्रैले आफ्ना कमेन्टहरू छोड्नु भएको छ, आफ्ना आफ्ना विषयहरू राख्नु भएको छ। म रेगुलर भिडियो ल्याउने कोसिस गर्नेछु, च्यानललाई हेर्दै गर्नुहोला भन्दै बिदा हुन्छु। नमस्कार।